अब हाम्रो डेनी दाईको चाहिँ यहाँ जो बुटहरू हेर्नु सक्नुहुन्छ, पुरै प्रोफेसनल तरिकाको यहाँ दुई दुईवटा बुट, प्री वर्कआउट। अनि दाई पनि हुनुहुन्छ हाम्रो अग्रज दाई। ल न दाई।
अब एउटा छालाको हो, अर्को सिन्थेटिकको।
छालाको।
अब कुन लामो भइरहेछ क्या भाइ?
हाम्रो चाहिँ यहाँ अब डकुमेन्टहरू चाहिँ यहाँ गरिँदैछ है त। अनि हेऱ्यो फेरि मिलिसकेर चाहिँ अब यहाँ हाम्रो दाई अल the best तपाईँहरूलाई।
ओके मेरो भाइ, भाइको के राजकुमार के छ होइन?
हजुर दाजु, हजुर।
एउटा मेरो भाइ।
हस्, के बिर्सिनु भएको थियो दादा?
होइन भाइ, मैले यही सानो एउटा टेप चाहिँ बिर्सेको थिएँ कि।
अनि दाइ त जति बुढो भयो त्यति स्विट 16 जस्तो ह्यान्डसम।
त्यसो नभन।
म भन् ल, हाम्रो समीर साथीलाई अलिकति सन्देश के छ तपाईँको, लु भन्नु।
भाइ, विदेशमा धेरै पैसा कमाऊ अनि त्यो पैसालाई लिएर आऊ नेपालमा। सम्झना धेरै ठुलो सम्झना छ हाम्रो दाजुभाइहरू।
यहाँ निकै नै राम्रो पास निकालिदिए, यहाँ के अवसर रहन सक्छ यो प्रहार वो। यहाँ के अवसर यो प्रहार। फेरि पनि यहाँ के अवसर रहन सक्छ इटहरीको लागि, अझ पनि बलमा छ। फेरि पनि यो निकै नै राम्रो कट गरेका छन्। फेरि पनि यहाँ बिचमा पास खेल्दै यहाँ के अवसर रहन सक्छ इटहरीको लागि, यहाँ निकै नै राम्रो पास निकालिदिए, यहाँ के अवसर रहन सक्छ।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सधैँ जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ। र अनि आजको भेटरान म्याच चाहिँ पहिलो सेमी फाइनल म्याच चाहिँ धरान भेटरान भर्सेस इटहरी भेटरान बिच चाहिँ हुन गइरहेछ। अनि यहाँ क्याफेबाट चाहिँ अब म त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु है त। अनि यहाँ हाम्रो इटहरीको दाईहरू पनि आइसक्नु भएको छ। अनि हाम्रो रेफ्रीहरू पनि आइसक्नु भएको छ। अब रेफ्रीहरू चाहिँ यङ रेफ्रीहरू हुनुहुन्छ, भेटरान गेम खेलाइराख्नु भएको छ। अब आउने दिनहरूमा चाहिँ हाम्रो बेलबारीका रेफ्रीहरू चाहिँ अब फिफा रेफ्री हुनु गइराख्नु भएको छ, तर टाइम लाग्छ होला कति। यहाँ हेर्नु सक्नुहुन्छ त यङ यङ प्लेयरहरू यहाँ देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अग्रज दाईहरू, इटहरीको दाईहरू। ल दाईहरूलाई ल welcome छ, welcome छ। ल अब यहाँ दाईहरू पनि चेन्ज गर्नु हुँदैछ, आदरणीय दाईहरू। हेलो साथी, how are you?
Fine यार।
गुड, सन्चै हुनुहुन्छ? समीरसँग बोल्नु हुँदैछ नि? ल है, ल ल ल, हाम्रो दाजु दर्शन, दर्शन दाजु दर्शन, दाईहरूलाई पनि दर्शन। ल यता यता दाईहरूलाई पनि दर्शन। ल दाईहरूलाई दर्शन है मेरो। अब हाम्रो डेनी दाईको चाहिँ यहाँ जो बुटहरू हेर्नु सक्नुहुन्छ, पुरै प्रोफेसनल तरिकाको यहाँ दुई दुईवटा बुट, प्री वर्कआउट। अनि दाई पनि हुनुहुन्छ हाम्रो अग्रज दाई। ल दाईहरू चेन्ज गर्नु हुँदैछ यता। अब यो चाहिँ दुईवटा किन लिएको भन्दा चाहिँ यहाँ पानी रातभरि परेको थियो नि त, तर रातभरि पानी परे पनि हाम्रो पानी चाहिँ जम्दैन क्या यो फिल्ड। अघि पनि फोन गरेर दाइले बिहानै गेम हुन्छ कि हुँदैन भन्नुहुँदै थियो, त्यही भएर दुईवटा बुट ल्याउनु भएको रहेछ। पानी पर्दैन दाइ।
अब एउटा छालाको हो, अर्को सिन्थेटिकको।
छालाको।
अब कुन लामो भइरहेछ क्या भाइ?
कुन लाउनु अब टच गर्नु न, यो कुन लाउने भनेर दुई दुईवटा छ, अब कुन लाउनुहुन्छ है त। र अनि तर आज चाहिँ जर्सी चाहिँ जुत्यो दाइहरूको।
यो तिमीहरूले भन्नु पर्दैन त्यो कुरा उतालाई।
हो,
अर्को लिएर आउनु भनेर भइहाल्थ्यो।
सही कुरा हो, सही दाइ। ल म चाहिँ मेरो दाईहरूको गेम हेर्दै अघि बढेको। हाम्रो आदरणीय दाई,
ओके मेरो भाइ।
के बिर्सिनु भएको थियो दादा?
होइन भाइ, मैले यही सानो एउटा टेप चाहिँ बिर्सेको थिएँ कि।
ए ए भेट्नुभयो?
होइन, ल्याइदिएछ, ल्याइदिएछ, ठिक छ, ठिक छ,
ल गुड गुड गुड, सन्चै हुनुहुन्छ नि?
एकदम भाइ।
अनि दाई त जति बुढो भयो त्यति स्विट 16 जस्तो ह्यान्डसम।
त्यसो नभन न भाइ, त्यसो नभन।
मभन्दा सिकुटी देख्नुभएको छ हो दादाहरू, साँच्चै अनि।
आजभन्दा 4 वर्ष यही भन्थ्यौ भाइ तिमीले होइन?
होइन, पहिलाभन्दा अहिले ज्यानहरू ख्लातप्लुत सुक्नु भएको छ।
अहिले पनि यही शब्द सुन्नु पाउँदाखेरि धेरै खुसी लाग्यो भाइ है। दाइलाई माया गर्दैछु।
ल हेर, अनि माया चाहिँ नगर्ने त दाइलाई।
ठिक छ, ठिक छ भाइ, भइराख्नुपर्छ।
ल हेर्नु सक्नुहुन्छ त खेलाडीको चोटहरू कति लागेको हुन्छ, त्यही पनि टेपिङ सेपिङ गरेर खेल्नुपर्छ।
के गर्नु भाइ, घाममा नलगाइ त।
हिलोमा यस्तो तरिकाले यसरी। दाइ अनि अहिले चाहिँ ठिक हुनुहुन्छ नि? डकुमेन्ट सकुमेन्ट टक्क मिलेछ नि?
होइन, एकदम एकदम
अहिले त ओरिजिनल हो नि।
एकदम ठिक छ भाइ।
ल यहाँ हाम्रो दाइलाई चाहिँ को कोले चिन्नुहुन्छ हाम्रो कबु दाइलाई?
कति काल कति
अब कबु दाई is ब्याक भइसक्नु भएको छ, भेटरानमा 40 पुगिसक्नु भएको छ। तपाईँहरू चाहिँ अब कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु। यहाँ दाईको कन्ट्याक्ट म दिनेछु है त तपाईँहरूलाई। तर दाई र मेरो चाहिँ सुज चाहिँ एउटै है। दाईले पनि 4 लाउनुहुन्छ, 4.5, मेरो पनि 4 नै है। होइन त्यो नाम चाहिँ होइन, त्यो सल्लेरीदेखि भित्र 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 छिर्ने के ठाउँ भन्ने ठाउँ गएको, हाम्रो याकुब दाईको गाउँ गएको थियौँ बुढा। कबु दाई थियो?
यो त पछि खोटाङमा चाहिँ
ए खोटाङमा आएको एक दिन, तर हारियो होइन, हराउनु आएको कबु दाई।
यो दाइले
राता राता रात आएको कबु दाई, हामीले चाहिँ फाइनल जितेको थियौँ, अर्को ठाउँ खेल्दै थियौँ हो कि दाई भन्नु त लिले दाई। अनि कबु दाई र को आएको? समीर होला।
समीर।
दुईजना आएर त जिताउँछ भनेको त हार्यो त हामी त। ल साथी मास्क खोल्नु न अलिकति तपाईँ। ल हाम्रो समीर साथीलाई अलिकति सन्देश के छ तपाईँको, लु भन्नु त।
समीर भाइ विदेशमा धेरै पैसा कमाऊ अनि त्यो पैसालाई लिएर आऊ नेपालमा। के को बुझ खान्छ हौ?
राम्रो काम गरौँ।
दिमागै छैन।
अन्त राम्रो राम्रो काम गरौँ।
भाइले उता दुःख गरेको पैसा अनि हामीलाई पैसा दिन्छ त बुझ खान।
यता भन्नु न हौ तपाईँ चाहिँ उता नसक्नु न, केही माया सन्देशहरू दिनु न समीरलाई।
मेरो भाइलाई चाहिँ प्यारो प्यारो भाइ अब विदेश गइहालेछ होइन, चाँडैभन्दा चाँडै छिटोभन्दा छिटै काम गरेर आओस् भन्दै हामी यहाँ चाहिँ सम्झना, धेरै ठुलो सम्झना छ हाम्रो दाजुभाइहरूको अनि मेरो भनौँ न, अनि तिम्रो।
हस् ल समीर साथी, हामीले धेरै धेरै सम्झेको छौँ है समीर साथीलाई। We are miss you so much सबैजना दाई भाइ तपाईँले मिस गरिरहेछौँ है त। मेरो अघि देखाइसक्यो अग्रज दाईले, यो बुट चाहिँ दुइटामा यो लाउनु भइसक्यो, यो दाई यो लाउनु हुँदैछ हाम्रो डेनी दाईले। अब तर अलिकति हाम्रो चाहिँ त्यो मिस भएछ क्या जर्सी चाहिँ, अब अर्को जर्सी ल्याइसकेको छ तर हामीले जर्सी यहाँ छ। अब कुन टच गरेर अनि आजको चाहिँ सेमी फाइनल, फर्स्ट सेमिफाइनल match चाहिँ हाम्रो इटरी भर्सेस धरान बिच हुनु गइरहेछ। र अनि आजको म्याच चाहिँ कसले जित्ने हो, फर the best दुइटै टिमलाई। मेरो दाईहरू के दाई, अनि विदेशमा हुने तपाईँको साथीहरूलाई भाइहरूलाई केही भन्नु छ मेरो भ्लगबाट हेर्नुहुन्छ भने?
सबैलाई सम्झना सम्झेको छु।
ल सम्झेको हाम्रो दाई डेनी दाईले। हाम्रो चाहिँ यहाँ अब डकुमेन्टहरू चाहिँ यसरी हेरिँदैछ। ल हाम्रो अग्रज दाईहरू यहाँ चाहिँ दाईहरू चाहिँ धरानबाट हुनुहुन्छ। अनि यहाँ डकुमेन्ट सो गरिँदैछ है त, अनि हेरिँदैछ हामीले यहाँ रेफ्रीहरूले हेराउनु हुँदैछ।
नागरिकता बनाइन्छ अब 40 वर्ष पुग्दाखेरि आउनु थाहै पाइँदैन
ल दुई ल गेम ल अब स्टार्ट भयो त। यहाँ अलिकति वाद विवाद भएको थियो, फेरि मिलिसकेर चाहिँ अब यहाँ हाम्रो हुनार हुनार खेलाडी पहिलाका दाईहरू अग्रज नेसनल प्लेयरहरू पनि हुनुहुन्छ हाम्रो दाईहरू।
तिनजना फुट्यो होला नि, तिनजना फुट्यो, एकजना
ल ल अल the best दाईहरूलाई, दाई अल the best तपाईँहरूलाई।
मेरो भाइको के राजकुमार के छ होइन?
हजुर दाजु, हजुर हस् दाजु हस्।
खोज्दा भएर एउटा मेरो भाइ।
क्यामेरा हेर यहाँ चाहिँ ल ल ल। अट्याकिङमा हाम्रो केही देख्दैछ तर सजिलै
गोलकिपरको हातमा यो क्लियर हुन सक्छ। यो लेफ्ट साइडको डिफेन्डरलाई खेल्नु भएको छ। यो फेरि यो राइट फ्ल्यागमा खेल्नु भएको छ। यो हाम्रो राम्रो प्रहार थियो यो, तर सजिलै डिफेन्डरबाट क्लियर हालिसकेको छ। फ्रन्ट लाइनमा गोल भेटेको छ, तर यो केही मिसकनेक्सन भएको छ धरान फुटबल क्लबमा। यो केही हेभी टच भएको रहेछ। राम्रो कभर थियो। यो हामी सुरुदेखि नै आक्रामक देख्दैछौँ यो मुनलाइट एफसी भेटा के
आउँदैन।
लाइभ ओके छ त, कहाँबाट लाइभ गर्छ? ऊ 12 गोल र 13 गोल भन्दैछ लाग्यो।
पूर्ण चेन्ज दाइ। पहिलो सेमी फाइनल खेल हो। मुनलाइट पर्यटन इटहरी भर्सेस धरान बीच रहेको छ यो आजको पहिलो सेमी फाइनल खेल। अनि यहाँ केही अवसर आउन सक्छ। यहाँ प्रहार, यहाँ राम्रो प्रहार पनि गर्न सकेनन्। यहाँ मिस पास गर्न पुगे। अब भने इटहरी छ बलमा।
जो राम्रो बेस्ट
1-0को अग्रतामा रहेको छ अब भने धरान, र धरान भने 1 रहेको छ भने इटहरी 0। र आज पहिलो सेमी फाइनल खेल हो इटहरी भर्सेस धरान। मनिष तामाङको गोलसँगै यो अग्रतामा रहेको छ अब भने यो क्रस बल त आएको छ डिबक्सभित्र, यहाँ केही अवसर रहन सक्छ। गोलरक्षकले यहाँ इजी आफ्नो नियन्त्रणमा लिए। अब भने बलमा छ धरान। यहाँ साइडमा पास खेलिदिए। धरानका लागि फेरि पनि यहाँ केही डेन्जर त रहन सक्छ। यहाँ क्रस त आएको छ, गोलरक्षकले इजी यहाँ बचाएका छन्। अब भने फेरि पनि बलमा छ इटहरी। फेरि पनि यहाँ केही अवसर रहन सक्छ इटहरीको लागि। राइट ह्यान्ड साइडमा छ, केही अवसर रहन सक्छ इटहरीको लागि। केही समय लिइरहेका छन्। फेरि पनि यहाँ मिस पास गर्न पुगे, तर क्लियर गरेका छन् यहाँ धरानका डिफेन्डरहरूले।
फेरि पनि अब भने धरान छ बलमा, यो क्रस बल त आएको छ तर त डिफेन्सले इजी रोके त्यो बललाई गरिसकेको छ धरानले। अब पनि बलमा छ इटरी, फेरि पनि साइड पास खेलिदिए। फेरि पनि यहाँ राइट ह्यान्ड साइडमा खेलेको छ यहाँ इटरी, फेरि पनि बलमा छ। फेरि पनि यहाँ केही अवसर रहन सक्छ इटरीको लागि। यो क्रस बल त आएको छ डिबक्सभित्र तर मिस पास गर्न पुगे इटरीका खेलाडी।
गाह्रो
हामी माफी माग्न चाहन्छौँ, सरी, हामी टाइम देखाउन सकेका छैनौँ, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ।
तपाईँ लाने मैले त इन्डिया लाने काम नै होइन।
हामीसँग टाइम अहिले हामीले हेरेका छैनौँ, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ।
इन्डिया लाँदा तपाईँलाई थाहा छ।
अब पनि बलमा छ धरान, यो 1 to 1 pass खेलिरहेको छ। अब पनि लेफ्ट ह्यान्ड साइडमा छ धरान, यो क्रस बल आएको छ, यहाँ केही अवसर रहन सक्छ फेरि पनि धरानलाई। जर्सी नम्बर 8 छन् बलमा अझै पनि। फेरि पनि यो प्रहार सोझे गोलरक्षकले आफ्नो नियन्त्रणमा लिए। फेरि पनि अब पनि इटरी छ बलमा।
रोशन दाइ त म राम्रै लाग्छ, कुद्नु चाहिँ कुद्दैन।
पहिलो सेमी फाइनल खेल हो आजको खेल, इटरी भर्सेस धरान। फेरि पनि यहाँ साइडमा पास खेलिदिए। फेरि पनि बलमा छ धरान।
बुढो कपाल।
र तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ यो लाइभ कमेन्ट पनि गर्नुहोला हामीलाई, र कसको सपोर्टमा पनि हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। इटरी भर्सेस धरान रहेको छ आजको खेल, पहिलो सेमी फाइनल खेल हो। फेरि पनि यहाँ केही अवसर रहन सक्छ धरानको लागि। यो क्रस त आएको छ तर अब पनि यहाँ मिस पास गर्न पुगे। अब पनि बल जितेको छ धरानले।
खोइ छला
हाम्रो त खायो नि त।
लाइभलाई पनि सेयर पनि गरिदिनु होला लाइभलाई। फेरि पनि यहाँ अफसाइड, गोलरक्षकले निकै नै राम्रो सेभ गरेका छन् त्यो बललाई,
3000को दिन्छ तपाईँले लानुहुन्छ 8000, मलाई के बनाउँछ 3000, 4000,
निकै नै राम्रो सेभ गरेका छन् यहाँ धरानका गोलरक्षकले।
ए
4000
अब पनि फेरि पनि बल जितेको छ इटरीले।
4000 दिएको यो दाइले 4 4 4 हजार।
फेरि पनि यहाँ निकै नै राम्रो पास निकालिदिएका थिए तर गोलरक्षक अघि बढेर त्यो बललाई सोझै आफ्नो नियन्त्रणमा लिए।
नयाँ गरे 4000 धेरै सस्तोमा खेलेको भन्नु न तपाईँले। सेकेन्ड 8-8 हजार 9-9 हजार नै पऱ्यो।
केही अवसर त रहेको थियो इटरीलाई, बल भने जाली छुमाउन सकेन। गोलरक्षकले निकै नै राम्रो बचाउ गरे त्यहाँ धरानका गोलरक्षक निकै नै राम्रो बचाएका थिए त्यो बललाई, जाली छुन दिएनन्।
अनि दाइ तपाईँले एउटा भनेको कि त्यो लेडिज गेम हुन्छ नि, लेडिजको टिमको अस्ति बेलाले भाग लिएको त्यो केटीहरूको
फेरि पनि बलमा छ धरान र यहाँ अफसाइड।
त्यसले लड्न खोजेको होइन,
फेरि पनि यहाँ क्रस आएको छ,
यो दाइले तिनवटा लगाइसक्यो, तिनवटा त
गोरक्षकलाई डिफेन्सलाई पनि बिट गरेका थिए त्यहाँ इटरीका खेलाडी जर्सी नम्बर 10ले, तर जाली भने छुमाउन सकेनन्।
गोल त फर्स्ट
अब फेरि पनि पास गर्न पुगे, क्लियर गरेको छन् यहाँ धरानका डिफेन्डरहरूबाट। फेरि पनि यहाँ साइडमा पास खेलिदिए। बलमा छ धरान।
होइन बेला बेला खेल्यो।
फेरि पनि यहाँ बल जितेको छ भने इटरीले।
त्यो स्टुडेन्ट उहिलेको मेयरले गरेको हो नि त।
फेरि पनि यहाँ मिस पास गर्न पुगे इटरीका खेलाडी। फेरि पनि बल जितेको छ इटरीले।
उता
फेरि बलमा छ इटरी।
चलाउने अर्को छ नि त सुब्बा।
यो प्रहार सोझे गोलरक्षकले
नगरको निकालिदिइहाल्छ नि।
सेतो र हरियो कलरको जर्सीमा हामी धरानलाई देख्न सक्छौँ भने निलो कलरको जर्सीमा
कहिले आउँछ?
इटरीलाई देख्न सक्छौँ हामी। फेरि पनि बलमा छ धरान अझै पनि।
केटाबारीकोलाई भन्दा फेरि बाहिरकोलाई दिन्छ क्या।
फेरि पनि यहाँ बिचमा पास खेलिदिए र बलमा छ धरान। निकै राम्रो यो लेफ्ट फुटेड प्रहारले यहाँ जाली छुमाएका छन् धरानका खेलाडी जर्सी नम्बर 7 का। निकै राम्रो प्रहारले यहाँ डिबक्स बाहिरबाट यो लेफ्ट फुटेड प्रहार।
फेरि पनि लेफ्ट ह्यान्ड साइडमा देख्न सक्छौँ, तर मिस गर्न पुग्यो भने बल जितेको छ इटहरीले।
एरुन थापा उसलाई
फेरि पनि बलमा छ इटहरी, बाहिर नपुगेको छ त्यो बलहरू। अब भने फेरि पनि बलमा छ धरान, यो प्रहार
सजिलै गोलरक्षकको हातमा।
सोझै गोलरक्षकले आफ्नो नियन्त्रणमा लिए।
मैले नि किन त्यो क्यामेरा
फेरि पनि यहाँ साइडमा पास खेलिदिए गोलरक्षकले। अब भने बलमा छ इटहरी,
सोध्नै पाएन कतिवटा
फेरि पनि केही अवसर रहन सक्छ इटहरी। अझ पनि राइट ह्यान्ड साइडमा देख्न सक्छ इटहरी, जसमा 10 छन् बलमा। फेरि पनि यहाँ 1 to 1 pass खेलिरहेको छ, यहाँ इटहरी छ, यहाँ कटब्याक त गरेका थिए
यो बोल्ने मान्छे चाहिँ फेरि पर्फेक्ट छ क्या
तर यहाँ मिस गर्न पुगे।
यो नआउनु
फेरि पनि बल जितेको छ इटहरीले, फेरि यहाँ मिस गर्न पुगे। यहाँ बलको अपील त गरिरहेका थिए तर फेरि पनि अफसाइड थप गरिएको छ पहिलो हाफमा।
दामी खेल्छ है धरानले किपरमा
स्कोर भने धरान 2 रहेको छ भने इटहरी 0 अहिलेसम्म।
त्यो अरू फाइनलमा त्यस्तै छ त। त्यो के अरे अस्ति चन्द्रगढीको हेर्नु नि, जित्यो भने त्यो चन्द्रगढीको।
फेरि पनि यहाँ केही अवसर हुन सक्छ धरानका लागि, तर गोलरक्षक अघि बढेर त्यो सजै बचाएका छन्। फेरि पनि यहाँ क्विक प्ले गरेको छ यहाँ इटहरी, पनि बलमा छ इटहरी।
कमब्याक त हुँदैछ कि
फेरि पनि यहाँ साइडमा पास खेलिदिए, फेरि पनि यहाँ मिस पास गर्न पुगे।
होइन, अहिले पनि उतै एक्स्ट्रा गरेर ल्याउनु छ।
फेरि पनि बल जितेको छ इटहरीले। फेरि पनि यहाँ साइडमा पास खेलिदिए, फेरि पनि बलमा छ इटहरी, निकै नै राम्रो क्विक गरेका छन् त्यहाँ डिफेन्डरलाई। यो प्रहार त आएको छ, गोलरक्षकले फेरि पनि बचाएका छन् त्यहाँ।
भेटेर मैले फेरि भेटाएँ कुरा।
अब भने फेरि पनि यो हुइसलसँगै पहिलो हाफको खेल समाप्त भएको छ। जसमा पास निकालिदिएका थिए, यहाँ के अवसर रहन सक्छ, यो प्रहार तर बाहिर प्रहार गर्न पुगे।
बोले।
त्यो अवसर त रहेको थियो तर त्यो प्रहारलाई भने फ्रेममा पनि राख्न सकेनन्। फेरि पनि अब लेफ्ट ह्यान्ड साइडमा देख्न सक्छौँ धरान जर्सी नम्बर 7, फेरि पनि यहाँ बिचमा पास खेले, फेरि पनि यहाँ बल जितेको छ इटहरीले। फेरि पनि बलमा छ इटहरी अझै पनि। र बेलबारी फुटबल क्लब यो पेजबाट यो प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ। र फेरि पनि यहाँ स्विच गरेका छन्, यहाँ हेडर यहाँ गोलरक्षकले इजी आफ्नो नियन्त्रणमा लिए। यो प्रथम बेलबारी भेटन नकआउट प्रतियोगिता 2083 को आज पहिलो सेमी फाइनल खेलमा पनि रहेका छौँ र धरान भने 2 र इटहरी 0 को अवस्थामा रहेको छ। सेकेन्ड हाफको खेलमा रहेका छौँ हामी। र फेरि पनि अब पनि बलमा छ धरान, फेरि पनि यहाँ मिस पास गर्न पुगे, फेरि पनि बल जितेको छ इटहरीले। यहाँ 1 to 1 pass खेलिरहेको छ इटहरीले। फेरि पनि यहाँ बिचमा पास खेल्न चाहन्थे तर मिस पास गर्न पुगे। अब यहाँ थ्रोइङ रहनेछ। फर्स्ट बल त आएको छ तर डिफेन्स लाइनले त्यहाँ क्लियर गरेको छ त्यो बललाई। फेरि पनि जर्सी नम्बर 7 अझ पनि यहाँ फेरि पनि मिस पास गर्न पुगे। अब अनि बल जितेको छ धरानले।
अहिले त भित्र अलिक सिधा राख्नु न। अझै माथि भित्र आऊ।
फेरि पनि यहाँ इटहरी छ बलमा, अहिले पनि फेरि पनि बल जितेको छ यहाँ इटहरीले।
ओइ
फेरि पनि मिस गर्न पुगे।
दुईवटा दुईवटा पत्ता लानु मेरो भाइ लिएन।
फेरि पनि यहाँ राइट ह्यान्ड साइडमा खेलेको छ, यहाँ के अवसर रहन सक्छ इटहरीको लागि। क्रस बल त आएको छ, यो
ओइ।
Bicycle kick।
म्याच हुनुभएको छ। धरान भेटरन फुटबल क्लबका जर्सी नम्बर 7 का गणेश सुब्बा। र यो म्यान अफ the match हस्तान्तरण गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ दुईजना मामा र दाई, पूर्व अग्रज फुटबल क्लबका खेलाडी।
दाइलाई ल बधाई छ। ल म्यान अफ the match हाम्रो आदरणीय दाइ, पूर्व राष्ट्रिय खेलाडी हाम्रो दाइ। ए यसरी सकिसकेको छ आजको गेम। ल अब यस्तै हो गेम भनेको दाइहरू, ठिक छ। अब सुरुमा स्कोर भएन होइन दाइ, त्यही हो। ल कप्पु दाइ, मेरो आदरणीय दाइ, ल ल यस्तै छ, अब केही छैन। अब फेरि हुन आँटेको थिएँ यहीँ 1 लाखको, त्यतिखेर चाहिँ अब बिचरा
हामी पनि होइन।
तपाईँ पाउनुहुन्न, उमेर पुगेको छैन नि त हाम्रो। ल दाइ ल हजुर, मुन्नाले अहिले पाउँदैन क्या, अहिले एज भएको छैन क्या मुन्नाको। 1 लाखको अलिक गराउने अरे अब चाहिँ दाइहरूले। बधाई छ है ल दाइहरूलाई, फाइनल पुग्नुभयो, ल बधाई छ। ल ल दाजुहरूलाई बधाई छ, फाइनल पुग्नुभयो। ल दाइ तपाईँलाई पनि बधाई छ। अब खुट्टा चाहिँ ह्यामस्ट्रिङ भएको छ दाइको। ल सबै दाइहरूलाई बधाई छ है। ल हाम्रो भेटरन टिम चाहिँ फाइनल पुगिसक्नु भएको छ।
अब तिमीले अर्को गेम बोलाउँदिन भन्छौ 1 लाखकोमा, मलाई साह्रो दुःख लाग्यो।
के नरिसाउनु न हो, तपाईँको जहिले पानी पर्छ धरानमा थिएन हो, मैले अघि भर्खर
कसम पानी परेको थिएन सर धरानमा अघि? कसम हो तिम्रो कसम भयो, तिमी पुग्लुकै हुने गरी। ल
होइन
गेम त सेम सेम हो, ऊ पनि राजकुमार राई, म
म डेट हुने दाइ।
हाम्रो सानो भाइ हो है राजकुमार, छ पानी परेको छ हाम्रो।
पानी परेको छ क्या? उयो भाइलाई सोध त, ऊ गुरुजीलाई पानी परेको थिएन भाइ?
ल ओके दाइ, Sorry sorry.
लागेको भए त हामी बाइकमा आइहाल्थ्यौँ।
ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर फेरि साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज इटहरी र धरानको भ्लग चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.